चौबाटो।
नमस्ते साथीहरू, म नारायणी खड्का। रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको 23औं भागमा तपाईलाई स्वागत गर्छु। 23औं भाग सुरु गर्नु अघि अघिल्लो भागमा के भएको थियो त्यो थाहा पाउँ है त। भ्यालेन्टाइन्स डेका दिन साथी साथीलाई शुभकामना दिने वर्षा, मिलन र पवित्राको ग्रुपको चलन रहेछ। हो त, प्रेम भन्ने कुरा पनि गर्लफ्रेन्ड, बोयफ्रेन्ड वा लोग्ने स्वास्नी बीच मात्रै हुन्छ त? उता झडपमा परेर झन्डै आँखै गुमाएका नवीन दाईलाई भेट्न वर्षा सारालाई लिएर उनको कोठामै गई। आखिर उनले उम्मेदवारी छोड्नै पर्ने भयो। आवाज त अध्यक्षमा उठ्ने पक्का पक्की भयो, तर वर्षा चाहिँ के गर्ने? आउनुहोस् सुनौ 23औं भाग।
मिलन, नवीन दाई
ए मर्निङ दाइ, मर्निङ।
मर्निङ।
हात मात्रै मिलाएर हुन्छ, नमस्ते गर।
दाँत पर्दैन पर्दैन,
हेर न आवासको घरमा के के काम पर्यो अरे, अनि ऊ गयो, अर्कोचोटि पक्कै भेट्छु भनेको छ।
अब सभापतिलाई भ्याइ नभ्याइ छ नि त।
तिमी पनि उठेको होइन? के मारे वर्षा?
सचिव हो नि सचिव, हुन त अध्यक्षमा उठ्ने हैसियत बाँकी मान्छे हुन्, अलि ढिला भयो यिनलाई चिन्न। अनि के हुँदैछ तिम्रोतिर? भोट मात्रै हाल्ने हो कि माग्ने पनि हो?
म त दुवै नगर्नेमा दाइ। त्यही पनि हाम्रोमा त रोकियो क्यारे। स्थगित भएको सूचना टाँसेको देखाएको थिएँ फेसबुकमा। तपाईँहरूकोमा हुन्छ र?
ए टाँसिसक्यो, गरेर खान नदिने भयो। हाम्रोमा नि गाह्रो त गाह्रो छ हेर। अस्ति फेरि झडप भयो नि त। कसले जिम्मा लिने अब, कसले क्षतिपूर्ति दिने? एउटालाई समातेर अधाएर कुनामा लगेर भकुरेको हो र ताइन तुइको कुरा गरेर हुन्छ भने। यी यहाँ त मेरो घाउ अहिलेसम्म निको भएको छैन, झन्डै अन्धो बनाएनन्। अब मैले चाहिँ कसलाई जिम्मा लिई भन्दै हिँड्नु अब?
यो सब बेकार हो कि दाइ, सब बेकार हो। यो सोभी चाहिएकै छैन भन्छु म त। ढुङ्गा हानायन बाहेक केही काम देखाएको छैन मैले अहिलेसम्म यिनीहरूको। 2 हप्ता हुन लागिसक्यो, तपाईँको कलेज बाहिर त पुलिसले धरना दिएर बसेको छ। यो पुलिस चौकी हो कि क्याम्पस हो दाइ?
यो सोभिउ नचाहिने होइन हेर, चाहिन्छ। यति बेला त झन् धेरै चाहिन्छ। यस्ता नेतृत्वले देश चलाउँछन्? सही नेतृत्व विकास गर्नु परेन हामीले? यो त प्राइम टाइम हो नि त विद्यार्थीहरूको लाइफमा। यति बेला सिकेको कुराले उनीहरूको मात्रै होइन देशको भविष्य डिटरमाइन गर्छ। चुनाव त होस्, यो अस्तव्यस्तता सकिन्छ अनि हामी पूर्ण रूपमा विद्यार्थीहरूको हितको लागि लागिपरेर काम गर्छौँ क्या।
विद्यार्थीको हितमा काम गर्न कुनै पार्टी विशेषको सङ्गठन किन चाहियो दाइ? गर्न मन भएकाले यत्तिकै पनि गर्न सकिहालिन्छ नि। यस्तो चालले त तपाईँहरू त पार्टीको कार्यकर्ता भर्ना गर्ने भातृ सङ्गठन जस्तो हुनु भएन त। तपाईँहरूको निर्णय के चल्छ यहाँ दाइ? सब माथिका नेताले जे भन्यो त्यही हुन्छ। हामी कुनै पार्टी विशेषमा नलागे पनि त्यहाँ के हुन्छ भन्ने कुरा त थाहा पाइहाल्छौँ नि दाइ।
होइन होइन, तिमीले बुझेनौ भाइ। हेर ल, म तिमीसित सिधा कुरा गर्छु है त। तिमी लको मान्छे होइन, पोलिटिकल पार्टीको कन्सेप्ट त बुझेकै होला। देश चलाउनु त आखिर पोलिटिकल पार्टीले त हो नि। त्यसमा पनि त राम्रो मान्छे चाहियो, गुड लिडर चाहियो। हामी त्यही बनाउने फेजमा छौँ क्या अहिले।
यसरी एकअर्कालाई जुदाएर ढुङ्गा मुढा गर्न सिकाएर बनाउनुहुन्छ गुड लिडर।
हेत्तेरिका, यहाँ हेर यो गाउँ हिर्काउन गएर लागेको होइन, यो रोक्न जाँदाखेरि लागेको। अझै पट्टी बाँधेर हिँडिरहेको छु म। यहाँ कोही यस्ता मान्छे भए तिनले यस्तो गरे भन्दैमा तिमी हामी जस्तो पढे लेखेको मान्छेले जेनरलाइज गर्न मिल्छ भने भन त तिमी आफै।
ह्या, डिबेट गर्न बोलाएको जस्तो भयो त। मैले त चिनजान गफगाफ गर्ने भनेर हौ भेटाएको त।
होइन होइन, ठिकै छ नि, अब गफै त गरिरहेको नि हामीले।
त्यही त, माहौल नै चुनावको छ, अनि चुनाव सम्बन्धी गफ नगरेर के गर्नु त?
हेर मिलन, तिमीहरू केटाकेटी छौ क्या, तिमीहरूलाई कलेज प्रशासनले केसम्म गर्छ भन्ने थाहै छैन। तिमीलाई थाहा छ सरकारबाट कति पैसा आउँछ, एजेन्सीहरूबाट कति पैसा आउँछ, त्यो कहाँ जान्छ, कसको पेटमा जान्छ थाहा छ? यी एउटा टोयलेट गतिलो छैन, साबुन हुँदैन, पानी हुँदैन, बेन्चहरूमा 2-3 पत्र धुलो जमेर बसेको हुन्छ, काम गर्ने मान्छे घाम तापेर बस्छन्, टिचरहरू 20 मिनट ढिलो आउँछन्, 20 मिनट छिटो निस्कन्छन्, अब तलब पाकिहाल्छ। अनि कसैलाई मतलब छैन क्या यहाँ। ए बा, विद्यार्थीहरूले पैसा तिरेछन् यार, गुणस्तरीय शिक्षा त पाउनु पर्यो नि।
त्यसै घटाएछ सरकारी कलेजमा विद्यार्थीहरूको सङ्ख्या।
दाई, सरकारी कलेजमा विद्यार्थीको सङ्ख्या घटेको त सुविधा नभएर भन्दा पनि राजनीति धेरै भएर हो है। तपाईँले के भन्नुभएको? ऊ त्यहाँ गेटबाट भित्र छिर्नुपर्छ, तपाईँहरू जस्ता मान्छे सङ्गठनको नाम टाँसेर पसल थापे झैँ बेन्च ओगटेर बसेका हुन्छन् भर्ना गरिदिनलाई। ब्याचलर पढ्न आउने मान्छेलाई भर्ना गर्नुपर्छ, तपाईँहरूले फोटो टाँसिदिनुपर्छ। लौ भन्नुहोस् त।
यो कुरा चाहिँ मिलनले सही भन्यो है, त्यो त मलाई नि मन नपरेको।
त्यो त एउटा सहयोग उपलब्ध गराएको हो नि हामीले।
सहयोग होइन दाई, कार्यकर्ता भर्ना गर्न खोजेको भन्नुहोस् न। जबसम्म तपाईँहरूले पढ्ने क्याम्पसलाई राजनीति गर्ने थलो बनाउनुहुन्छ, आफ्नो राजनीतिक करियरको लागि सोबी प्रयोग गर्नुहुन्छ, तबसम्म नेपालको शिक्षा क्षेत्रमा गुणस्तरीयता ल्याउँछु भनेर बिर्सिदिए पनि हुन्छ। सोबीको हिस्ट्री के के होला हामी मान्छौँ, विगतमा यसले ठुलो योगदान गरेको होला, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो म धेरै जान्दा पनि जान्दिनँ, तर यतिखेर चाहिँ म सोबीको कुनै आवश्यकता देख्दिनँ है दाइ। एउटा प्रश्न कुरा के हो भने दाइ, तपाईँहरू लिडरसिप डेभलपमेन्ट होइन कि अन्धभक्त कार्यकर्ता भर्ना गरिराख्नु भएको छ। यसरी पार्टी त बनाउनु होला दाइ, देश चाहिँ यसरी बन्दैन है, म ठोकेर भनिदिन्छु।
वर्षा, तिमी पनि चाख्छौ सिन्धुपाल्चोकको घिउ?
घिउ पनि के चाख्नु दिदी, सबै उस्तै त हो नि।
बास्ना हो के बास्ना दि, घिउको त बास्ना खाने हो के।
अँ, बास्ना मात्र खाएर सक्न लागिस् होला नि एक भट्टा भात चपाउँछे।
अनि के थुपारेर राख्नलाई ल्याएको हो त?
होइन होइन, खाऊ के खाऊ, टन्न खाऊ, जमिसक्यो बरु।
ए मम्मी, वर्षादीलाई भन्छु क्रिस्माको स्कुलको कुरा।
छैन, कति बेला भन्ने? तिमीहरूको अनुहार देख्न तपस्या गर्नुपर्छ।
के कुरा दिदी?
क्रिस्मा नि दी, उसको स्कुलबाट स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामको लागि सेलेक्ट भइछ, अनि अब चाहिँ जापान लाने रे एक वर्षको लागि।
वाउ, साँच्चीकै कस्तो रमाइलो।
अँ, हजुरलाई रमाइलो लागिरहेछ। मम्मी वा खबर थाहा पाएदेखि सुकसुकाएर बसिस्याछ।
लौ किन रुने नि, त्यस्तो राम्रो अपर्च्युनिटी पाइरहेछिन्, जो पाए त्यसले कहाँ पाउँछ त दिदी।
त्यस्तो केटाकेटी मान्छे एक वर्ष भन्या कम हो त? अहिलेसम्म एक दिन आफूसँग छुट्याएर सुताएको त छैन।
अनि दसैँमा एकचोटि पठाइदिइहाल्छ नि मम्मी, विदेश जान पाइरहेको बेलामा। अनि फेरि ऊ मात्र जाने हो त भन्नु त, त्यत्रो 10-10 जना छ नि त त्यहाँ।
क्रिसमा मानिन् त अनि
त्यो किन मान्दिन ती, फुर्केर हैरानै छ नि।
कहिले पठाउँछ रे त घर होस्टेलबाट?
अब एक्जाम सकेपछि रे। लु खत्तम, मेरो त एक्जाम पो चलिरहेको हुन्छ त त्यो जाँदा त म एयरपोर्ट जान नि पाउन्न। जोस् मम्मीले जेठी छोरी भन्दा कान्छीलाई नै पहिला उडाउने भइसक्यो।
त कहाँ जान कसेकी छस् र?
कहीँ होइन, यत्तिकै जिस्केको।
मम्मी, तातो पानी बसालिदिनुहोस् न, म लिन आउँछु एकछिनमा।
हजुर लिन गइसिन्न है, अब ठुल मम्मीले आफै ल्याइदिइसिन्छ है यति भनेपछि त।
ल्याइदिनुहुन्छ मुला, तेरो मम्मी जस्तो ठानेछस्? तातो पानी चिसो भइसक्छ तर पनि ल्याइदिनुहुन्न। बरु ड्याडले बरु कहिलेकाहीँ लिएर आएको थाहा छ यार।
क्या कडा है ठुल मम्मी त। त्यही भएर मलाई हजुरकोमा आउनै डर लाग्छ कि।
ओइ भाते, तेरो झोलाको के हो त्यो गरुङ्गो छ त?
त्यो साइन्सको बुक हो ब्रो।
ओइ भाते, तैँले कहिलेदेखि झोलामा किताब बोकेर हिँड्न थालिस्?
हे नजिस्काइसियो न ब्रो, पढ भनेर आफै कराउने अनि पढ्दा पनि जिस्क्याउने।
पढ्न त पढ, खुसी लागेर हाँसेको नि मुला। होइन, वर्षाले के जादु चलाइ त माथि? हँ, किताब लिएर हिँड्ने भयो यार केटो, लास्ट खुसी लाग्यो मलाई।
एक्जाम दिने हो अब 2 हप्तापछि। बरु एक्जाम डेट लिन हजुर हिँड्दैछ न है, वर्षालाई त्यति आइडिया छैन रे।
ए वर्षा हो आजकल, म्याम भन्न छोडिस्?
उसको अगाडि त हजुर आइसियो भन्छु नि, मेरो दिदी हो त्यो, जे भने नि भइहाल्छ।
अँ, भाइटिका लगाऊ न अब।
लगाउने हो अब आउने तिहारमा, त्यतिन्जेल त म बाहिर गइसके हुन्न होला नि है।
सहमति भइसक्यो तिमीहरूको?
होइन, मैले भनेकै छैन। ए उसको भाइ साई त छैन होला नि।
खोइ छ पनि छैन पनि।
ल, वाट्स that now?
म के त
हुन पनि हजुर त अब त्यस्तै भइसक्यो। वर्षाको क्रसलाई भेटिसक्यो त?
होइन, त्यसले सब थोक भन्छ कि क्या हो तँलाई? अपडेटेड कुरा पनि गर्छस् त।
ल, हजुरलाई थाहा छैन, we are like best friends. हजुरको जमाना गयो ब्रो।
ल ल धेरै नकरा, मेरो एउटा काम गर्दै बरु।
के काम ब्रो? कसैले कुट्ने हो?
कुटिस तैँले जगल्टे, तेरो जगल्टा समातेर हुत्ताइदिने हो भने एकैचोटि हस्पिटल पुग्छस्, ठुल्ठुला कुरा गर्छस्।
लास्ट हेपिस्यो यार दाइले। भोलिदेखि जिम जाने गर्नु पर्यो यार, म भएन यस्तो पाराले।
ल यो तेरी वर्षा दिदीलाई दे।
ल के हो यो? भित्र लभ लेटर छ क्या हो?
अँ पढेर एडिट पनि गर्दैन मुला।
अरे वाह, नयाँ फोन! किन मलाई दिएको त सिधै उसलाई नदिएर?
मैले दियो भने लिन्न के, त्यही भएर तँलाई दिएको, त दे ल।
हँ, किन? I don't get it.
Your brain is under construction. यति पनि कुरा बुझ्दैनस् भाते।
I get it. You like her होइन? अँ, you like her. I knew it, I knew it.
सुन ए, यता सुन भाते, उफ्रनुभन्दा पहिला कुरा सुन्न। पवित्र र मैले पैसा हालेर किनेको हो कि यो बर्थडे गिफ्ट। हामीले दियो भने यत्रो महँगो गिफ्ट किन दिएको भनेर झगडा गर्छे, त दे भनेको कि, त्यही भएर बुझिस्।
ओहो, when's your birthday?
पर्सि मार्च 15 तारिक। कुरो फुत्काइस मात्र भने हेर अबे, तेरो यो जगल्टा छ नि जगल्टा, हो यो जगल्टा काटिदिन्छु फेरि म, बुझिस्।
यो जगल्टा काटेर मलाई त केही हुन्न हेरिसु ब्रो। प्रेक्षाले चाहिँ स्योर ब्रेकअप दिन्छ।
मलाई गर्लफ्रेन्ड त तैँले खत्रै पाएको छ यार।
हे, प्रेक्षाको कुरा छोडिदिनुहोस् न अहिले। अनि I like to give her some presents too, तर म चाहिँ के, मेरो चाहिँ के हजुर दिनुहुन्छ?
हुन्छ म दिन्छु, तर अलिक सस्तो चिज किन्ने फेरि, लिन्न तेरो दिदीले।
सस्तो? सस्तो भनेको कति हजार?
सानो सानो हजारभन्दा मुनि।
ल, हजारभन्दा मुनि के आउँछ र ब्रो अहिले? थाहा छ, त्यस्ता गिफ्ट त प्रेक्षाले लात हानिदिन्छ।
तेरी प्रेक्षा होइन नि त मेरी वर्षा।
हो? What was that? What did you just say? मेरी वर्षा रे? कसकै वर्षा?
राइम मिलाएको नि भाते, नउफ्री। अहिले ठुल मम्मी आएर तेरो हाँसो ठिक पारिदिनुहुन्छ अनि थाहा पाउँछस्। जा पानी लिएर आइज किचनबाट।
I don't care, पहिला एक्सप्लेन मेरी वर्षा। कसकै वर्षा? एक्सप्लेन त्यो मेरी वर्षा।
दाइले भनेको मान्दैनस्?
मान्छु नि, तर you स्टिल।
अनि अराको काम गर्न त।
ल ल, तर अहिले पछि भन्नुपर्छ है त।
अँ जा, सानीमा र लक्ष्मी दिदीलाई दलाई दलाई खाएको तेरो बोसो पकाउनुपर्छ अब।
सोचो अभय, जति प्रयास गरे पनि मिलनले कुरै फुत्काउँदैन त। के अभयको मिलन र वर्षालाई सँगै देख्ने सपना पुरा होला त? यो कुरा थाहा पाउन त चौबाटोको अरू एपिसोडहरू सुन्नै पर्छ। मलाई त आजको भाग रमाइलो लाग्यो। आजको भाग रमाइलो बनाउने कलाकारहरू आर्यन न्यौपाने, शशाङ्क बोहरा, दुर्गा कार्की, सपना सञ्जीवनी, समापिका गौतम र अतुल भट्टराईलाई धन्यवाद। साथै नाटक लेखिका दुर्गा कार्की, निर्देशक नवराज बुढाथोकी र सहकर्मी अश्विन थपलियालाई पनि धेरै धेरै धन्यवाद। हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaileeshaili.theatre1@gmail.com प्रतिक्रिया पठाउनुहोला। साथसाथै हरेक सोमबार साँझ 7:15 बजे र पुनः प्रसारण मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्न नभुल्नुहोला। Bye bye, see you next week.